माडी उपत्यकाको शिवद्वारमा स्थापना गरिएको सामुदायिक होमस्टेले पुन मगर समुदायको कला र संस्कृति प्रदर्शन गर्दै पर्यटकहरूको मन जित्न सफल भएको छ। होमस्टे सञ्चालनका लागि आर्थिक अवस्थामा सुधार आउँदा खुसी हुँदै पुन मगर समुदाय माडीलाई नमुना बनाउन लागि परेका छन्।
एकदम खुसी लागेको छ हामीलाई। पर्यटक चाहिँ गर्ने भनेर यसलाई नमुना बनाउने भनेर बाहिर संस्थाहरूले धेरै पहल गरिराख्नु भएको छ। माडी चाहिँ बन्छ, अब माडी बनाउने बनाएर छोड्छु भन्ने मान्छे पनि देखिसकियो।
शहरी कोलाहालबाट दिक्क भएका मानिसहरूका लागि शान्त वातावरणमा बस्दै प्राकृतिक सौन्दर्यता अवलोकनका लागि होमस्टे प्रभावकारी हुँदै आएको छ। माडीमा ठूला होटलहरु नहुँदा पर्यटकहरु बस्नका लागि समेत शिवद्वारमा स्थापना भएको अयोध्यापुरी सामुदायिक होमस्टेमा जाने गरेका छन्।
माडीमा अब खासै होटलहरू त्यति राम्रो पनि नभएको र अहिले भर्खर भर्खर सुरुवात गरेका र यो होमस्टेमा चाहिँ हामीले चाहिँ अब नेपाली हामीले टिपिकल यहाँको चाहिँ पुन मगरहरूको खाना भयो, त्यसपछि गएर यहाँ चाहिँ यिनीहरूले देखाउने कल्चरहरू अनि बस्न शान्त वातावरण लाग्यो मलाई। यो कोलाहलबाट मुक्त हुनको लागि म यो माडी होमस्टेमा चाहिँ त्यो अवसरको मैले चाहिँ यहाँ वातावरण देखेर म यहाँ बस्न आएको।
पछिल्लो समय चितवनका विभिन्न पर्यटकीय क्षेत्रहरूलाई लक्षित गर्दै सामुदायिक होमस्टेहरू खुल्ने क्रम बढ्दै गएको छ। होमस्टेले स्थानीय स्रोत र साधनको परिचालन गर्दै युवाहरूलाई स्वरोजगार समेत बनाउने भएकाले युवाहरूलाई विदेशीनबाट समेत रोकेको छ। चितवनबाट आनन्द पोखरेलको रिपोर्ट।